जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँ सोरेर नमस्ते। म गुरुङको छोराबाट हजुरहरूको समक्ष यसरी आएको छु म कि केही मनका गुनासोहरू अनि मनमा लागेको कुराहरूलाई पोख्याउनको लागि आएको छु। हो, मैले हजुरहरूसँग नै आफ्नो मनको गुनासो पोख्न आएको छु। विशेष कुरा, हामीले आन्दोलन गर्यौं, 104 दिन 5 दिनको अवधि आन्दोलन नष्टै भयो, धरी धौसरै भएर गयो है। अनि यसको श्रेय चाहिँ कसलाई जान्छ त? श्रेय यत्रो हामीले दाजुभाइ गुमायौं, हाम्रो चेलीबेटीहरू पनि यहाँ मरेको छ, हाम्रो औलाउँदो बौलाउँदो गोर्खा छोराहरू यहाँ मरेको छ। कसको लागि? आफ्नो जाति, वेशभूषा, संस्कृति, रीतिथितिलाई मौलाई राख्नुपर्छ भनेर एउटा घडेरी खोजेका मात्र हो। त्यो घडेरी पनि एउटा गणतान्त्रिक ढङ्गले भारतको संविधानको तहत हामीले खोजेका हौं। तर यसलाई सहायता दिएर अगाडि बढाउनु त होइन, यसलाई खदिर्ने कामहरू गर्ने अनि यसलाई उदाङ्ग पारेर नाङ्गो झार पारेर खरानीमा मिट्टीमा मिलाउने चाहिँ ठुलो श्रेय कसलाई जान्छ भन्दाखेरि चाहिँ पहाडतर्फ ठुलो राजनीतिक दलहरू गर्ने मान्छेहरू, जसको सिलगढी काटेपछि कुनै अस्तित्वै छैन, उनीहरूले आफ्नो पोलिटिकल करियरलाई जिउँदो राख्नको लागि, बचाइराख्नको लागि र उनीहरूको त्यो सत्ता, त्यो झन्डालाई त्यो जग्गामा मौलाइराख्नको लागि 1.5 करोड गोर्खाहरूको विश्वास यहाँनिर चोइटा चोइटा पारेको छ। विश्वासको छातीमा आघातको अस्त्रले प्रहार गरेको छ। विश्वास कसलाई गर्ने हो? 104 दिन अवधि चलेको आन्दोलनमा हामी हार्यौं र हाम्रो त्यत्रो आन्दोलनको मूल्याङ्क कहाँ गयो, किन दिँदैनौ भनेर भन्छ भने चाहिँ अब म भन्छु, हामीले गरेको आन्दोलन 104 दिन 5 दिनको लागि यो कुनै पार्टी, कुनै झन्डा, कुनै नरनेता, कुनै अगौटे भगौटे चोर चमार भणुवा कुकुर दलाल नेताहरूलाई अगाडि बढाउनको लागि थिएन। जनताले भोक भोकै बसेर 21औं सदीमा कन्दमूलहरू खाएर ढुङ्गाको चेपचेपबाट एक एक बुन्द पानीहरू थुपारेर त्यो पानी पिएर आफ्नो अस्तित्वलाई जोगाइराख्छु भनेर गरेको आन्दोलनलाई उदाङ्ग पारेको छ। यहाँ आफ्नो आमाको छातीमा आफ्नै सन्तानको रगतले आन्दोलनलाई बेचेर खाएको छ। यहाँनिर ठुलो क्षति यहाँ गोर्खा जातिलाई पुगेको छ, ठुलो क्षति हामीलाई पुगेको छ, समयको हामीलाई क्षति पुगेको छ। समय हाम्रो त्यत्रो बेकार गयो। हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो युवा पिँढी, भावी पिँढी, हाम्रो विद्यार्थी वर्गहरूको एजुकेसनमा ठुलो क्षति पुगेको छ। चिया बगानका श्रमिक, हाम्रो पिता पुर्खा आमा बुवाहरूको दिनहरू त्यहाँ खलबलिएको छ। चियापत्तीको बुट्टा बुट्टा जरा जरा खोदालेर कोट्याएर दिनभरि कुवा खनेर खाने त्यस्तो व्यक्तिहरूको त्यहाँनिर जिउहरू मासिएको छ। तर वारे भाइ वा, तर हाम्रो पहाड सत्ताधारी मान्छेहरू आज पनि छक्क परेर म गोर्खा जातिको उत्थान गर्नेछु, विकासको अन्तिम ट्रेन हो र विकासको मूल फुट्याउने मै हो भन्दै आफूले आफूलाई धाक दिँदै खुट्याउँदै हिँडिरहेका छ। म त्यस्तो व्यक्तिहरूलाई प्रश्न सोध्न चाहन्छु कि गणतन्त्र देशमा, गणतान्त्रिक देशमा बसेर गणतन्त्रको कुन चाहिँ मूल धारा तिमीले यहाँनिर फुट्याउन खोज्छौ? भर्खरै विगत दिनहरूमा हामीले हेऱ्यौँ है, कर्नाटकामा त्यहाँनिर चलिरहेको इलेक्सनको अवधि, त्यो इलेक्सनको समयमा हाम्रो कङ्ग्रेसका एउटा वरिष्ठ नेता भनौँ न है, उहाँले कस्तो तरिकाले भाषण दिएको छ त्यो जग्गामा कि गणतन्त्र देशमा गणतान्त्रिकको यहाँनिर हत्या भएको छ। भव्य रूपमा मैले सोसियल मिडियामा त्यो मान्छेलाई पनि प्रश्न ठोकेका थिएँ। पहाड तराई दार्जिलिङ गोर्खा भूभागतिर बङ्गालका शासकहरू कालो शासन लिएर जाति मास्ने काम गर्दै थियो अनि विधानसभाका शासकहरूले त्यहाँ त्यो भूभागमा शासन चलाउँदै थियो। गणतन्त्र भन्ने एउटा शब्दलाई चाहिँ राजनीतिको उल्टा रूपमा उल्टा लट्काएर जब बङ्गालको शासकहरूले बलात्कार गर्दै थियो त्यति बेला तिमी कहाँ थियौ भनेर त्यति बेला पनि मैले प्रश्नको मुस्ला ठोकेको थिएँ र विगत दिनहरूमा फेरि पनि सोसियल मिडिया मार्फत हेर्न पायो हाम्रो टिएमसीको वरिष्ठ नेता, हाम्रो पहाड तराईको है वरिष्ठ नेता, मान्छे हेर्दा मुसा जस्तो छ, जातिको अस्तित्व बचाउनु त होइन विकासको उत्थानमा लागेको रहेछ ऊ पनि। दुःख लाग्दो कुरो हो, अन्य प्रशासनसँग लागेर हाम्रो भाषालाई मिच्ने कामहरू गर्दैछ, अन्य भाषाहरू ठोकेर हाम्रो भाषालाई अतिक्रमण गरेर हाम्रो रीतिथिति संस्कृतिलाई उदाङ्ग पारेर फ्याँक्ने प्रतिक्रियामा लागेको छ। चार सुर आठ किल्लाबाट गोर्खाहरूलाई गोर्खाकै बासभूमिबाट उखालेर फ्याँक्ने प्रतिक्रिया चलिरहेको छ र यसको पछाडि सबैभन्दा ठुलो हात चाहिँ अन्य मान्छेको छैन नि, हाम्रै दाजुभाइहरूको छ। बडो चाख लाग्दो कुरा त के छ भन्दाखेरि यिनीहरूले जाति, अस्तित्व, रीतिथिति अनि हाम्रो संस्कृतिको लडाइँ, हाम्रो पहिचानको लडाइँ त भन्यो कि, तर सत्ता, पैसा, कुर्सीमा साटेर जनताको मौलिक अधिकारहरूलाई बलात्कार गर्दै पोलेर खाएको छ। होइन भने यिनीहरूले खुट्याओस्। सबैलाई म आह्वान गर्न चाहन्छु, गोर्खा दाजुभाइ दिदीबहिनी सम्पूर्ण बलभद्रको सन्तानहरूलाई, चाहे विश्वै पड्केर किन ननिक्लोस्, सबै छरेर बस्ने गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु। आह्वान चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, हामीले गणतान्त्रिक देशमा गणतन्त्र तरिकाले हामीले आफ्नो आन्दोलन गरेको हो, संवैधानिक तौरमा हामीले आफ्नो मौलिक अधिकारलाई मागेको हो। तर यहाँ त हामीले आफ्नो मौलिक अधिकार माग्दा पनि हामीलाई त यहाँनिर त जेलमा पक्रेर थुन्ने, भ्याकुरा खेदौ गर्ने, केस ठोकिदिने प्रतिक्रिया भइरहेको छ। र फेरि उनीहरूकै मुखबाट सुनिन्छ कि गणतन्त्र देशमा हामीले जे पनि गर्न सक्छौँ भन्छ। गणतन्त्रको मुखमा कुरा चाहिँ ल्याउँछ तर प्रतिक्रिया चाहिँ देखाउँदैन। त्यो मान्छेहरूले आज हामीलाई जसले गोर्खाल्यान्ड हुनुपर्छ भन्छ उनीहरूलाई धरपक्राउ गर्दै थुनिरहेको छ, आज पनि थुनिरहेको छ, यसलाई नकार्न सकिँदैन। र म चाहिँ के भन्न चाहन्छु भने डाइरेक्ट पोइन्टमा कुरा आउनु पर्दाखेरि चाहिँ आजको दिनमा हामीले खुट्याउन सक्दैनौँ कि हामीले डाइरेक्टली पहाड क्षेत्रमा गोर्खाल्यान्ड हुनुपर्छ भन्न सक्दैनौँ भने चाहिँ पहाड तराई डुवर्स क्षेत्रमा अब त्यहाँनिर चाहिँ बङ्गालको महाडङ्केनी उँभो चढ्दै गरेको मलाई आभास हुँदैछ। सोसियल मिडिया मार्फत हामीले सुन्दैछौँ दार्जिलिङ तराई डुवर्स उकालो कुद्दैछ अरे। अब बङ्गालको महाडङ्केनी जसले चाहिँ विकास गर्छु भन्दैछ, विकासको मूल धारा फुट्याउँछु भन्दैछ, तर हामीलाई त आफ्नो घडेरी चाहिएको हो नि त। हामीलाई बङ्गालको माछा भातसँग त प्यार छैन नि त, हामीलाई त गुन्द्रुक र ढेँडोसँग नै भात रुच्छ। हामी त्यही लायकको छौँ र हामीहरू हाम्रो पिता पुर्खादेखि चलिआएको यो देशको नुन खाएर देशको फर्ज अदा गर्न हामीले बिर्सेका छैनौँ। तर केही हाम्रो अगौटे भगौटे चोर चमार भडुवा दलाल नेताहरूले चाहिँ बङ्गालको माछा भात खाएर, बङ्गालको नमक खाएर नमकको हलाली गर्नु चाहिँ उनीहरूले जानेका छैन। उनीहरूले पनि राम्रो काम गर्दैछ, तर यति मात्रै हो, उनीहरूले जातिसँग चाहिँ दलाली गर्दैछ अनि बङ्गालको नमक खाएर बङ्गालसँग चाहिँ वफादारी काम गर्दैछ। बडो चाख लाग्दो कुरो छ। म सबैलाई के भन्न चाहन्छु भने बङ्गालको महाडङ्की पहाड तराई डुवर्स उकालो चढ्दैछ। सबैले चाहिँ सोसियल मिडियाको मार्फतले होस् चाहे रोडमा ओर्लिएर होस्, अब रोडमा ओर्लिनु भन्ने कुरो त सकिँदैन, किन भन्दाखेरि त्यहाँ त बङ्गालको शासकहरूले, अघि नै मैले भनिहालेँ, बङ्गालको शासकले कालो शासनले भरिएको दङदङी गनाउने कालो कोट लगाएर पहाड तराई डुवर्सको डल्लै डल्लै त्यहाँको गणतन्त्र भन्ने शब्दलाई चाहिँ राजनीतिको रूपमा उल्टा लट्काएर बलात्कार गर्दैछ। त्यो कारणले गर्दा हामीहरू यहाँनिर गणतान्त्रिक तरिकाले निक्लिन सक्दैनौँ रोडमा। तर सबैलाई आह्वान गर्न चाहन्छु, हामीहरू सोसियल मिडियाको मार्फत वाट्सएप, ट्विटर, फेसबुक, अझै धेरै कतिवटा कुरोहरू छ, यी सबै कुरोको मार्फत हामीले यो कुरोहरूलाई त विद्रोह गर्न सकेको हुनुपर्छ, विरोध गर्न सकेको हुनुपर्छ। सबैलाई आह्वान गर्न चाहन्छु, त्यो दिन चाहिँ भयसक कालो पोसाक कालो वस्त्र लगाएर चाहिँ रोडतर्फ ओर्लिनुहोस्। हेरौँ आन्दोलन कहाँ कहाँदेखिको बन्द गर्दो रहेछ। 4 सुर 8 किल्ला काहीँ न काहीँबाट आन्दोलनको जरिया त निक्लिन्छै निक्लिन्छ। भाषालाई अतिक्रमण गर्दैछ, हामी चुप लागेर बस्दैनौँ, खुनको धारा बगाइदिन्छौँ, तर आफ्नो मातृभाषालाई चाहिँ बिर्सिनु बिल्कुल पनि दिँदैनौँ। हो, साँच्चै हो, दलाल दलालीहरूले पनि सुन्दै होला यो कुरोहरू। हो, उनीहरूको मुखमा त यही त छ। हामी भाषा सिक्नु पाउँदैछ भने त राम्रो हो नि त हौ भन्ने कुराहरू गर्छ कि। तर म उनीहरूलाई भन्न चाहन्छु, तेरो थुतुनामा गाडिएको हाम्रो मातृभाषालाई बिर्सेर तैँले अन्य भाषालाई चाहिँ कसरी अपनाउन सक्छस्? मलाई त ठुलो भन्दा पनि ठुलो शङ्का लाग्दैछ, कतै तिमीहरू चाहिँ बङ्गालको मिश्रणबाट पैदा भएको त्यो त होइन होला नि है, त्यस्तै लाग्दैछ। किन भन्दाखेरि तिमीहरूले गरेको राजनीतिले त हाम्रो जाति मासिने काम गर्दैछ नि त, हाम्रो अस्तित्वलाई मासाउने काम गर्दैछौ नि त, बङ्गालको नीतिलाई तिमीहरूले उबलाउँदैछौ नि त। बङ्गालले दिएको खाएर लाएर ठुलो धाक नदेखाउ हौ बाबु, कति दिन कहिलेसम्म? यति म भन्न चाहन्छु है। अब कतिजनाले त सत्य कुरोलाई देखेर बुझेर पनि भन्न सक्दैन, पड्किन सक्दैन, तर के गर्नु, गुरुङको छोराको आदत लागेको छ सत्य कुरो बोल्ने। झुटो कुरो भनेको मुखमा त अहिलेसम्म आएको जस्तो लाग्दैन, र फेरि पनि मेरो मुखबाट कतिवटा झुटो कुरोहरू निक्लेछ भने एकदम हजुरहरूसँग माफ पाउँ है। तर सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ आन्दोलनमा जति पनि नरनेताहरूलाई पक्रियो, त्यो नरनेताहरूलाई जति पनि केसहरू ठोकिएको थियो, त्यो केसको हक अनि अधिकारले भरिएका मान्छेहरू पहाडमा किन जिउँदो छ त? विनय तामाङ किन जिउँदो छ त? उसलाई पनि त्यति नै त्यही केस ठोकिएको, त्यही जग्गाको कुरोहरूले उसलाई पनि जगडिएको थियो, तर ऊ चाहिँ किन जिउँदो छ त त्यो जग्गामा? किन चाहिँ ऊ पनि सुरक्षित त भन्दाखेरि चाहिँ यहाँनिर कुरा त सबैलाई थाहा भइगएको कुरो रहेछ है कि अब हामीहरू किन चाहिँ डाइरेक्ट विनय तामाङको पछि लाग्ने, डाइरेक्ट विनय तामाङको महाडङ्केनीसँगै गएर किन आशीर्वाद नथाप्ने भन्दै कतिजना मान्छेहरू त डाइरेक्टली त्यहाँ पनि लागिरहेको छ है। तर हामीलाई समयले परिस्थितिले गङ्ग्राएको मात्रै हो, झगडाएको मात्रै हो। फेरि पनि यहाँनिर तेस्रो अध्याय सुरु हुन बाँकी छ, तेस्रो अध्याय सुरु हुनु बाँकी छ। काहीँ न काहीँबाट हामीले आफ्नो पहल जारी राख्नेछौँ, चाहे हामीले टाउको खौरेर रोडमा निस्केर हुन्छ आन्दोलन हामी गर्नेछौँ, चाहे शरीरमा एउटा धागो समेत नलगाएर नाङ्गो शरीर लिएर 46 डिग्रीको घाममा हिँड्न परे पनि हामी तयार छौँ। आन्दोलन चाहिँ काहीँ न काहीँबाट हामी गर्छौँ नै गर्छौँ, चाहे सोसियल मिडियाबाट हुन्छ, चाहे कुनै न कुनै डकुमेन्ट्री तरिकाले हुन्छ भने काहीँ न काहीँबाट आन्दोलन त हामी गर्छौँ नै गर्छौँ। हामी चुप लागेर बस्दैनौँ बाबु। भन्छ होला अब म विकास दिन्छु, यो दिन्छु, त्यो दिन्छु। बाबु तिम्रो विकास तिम्रो घरमा लगेर राख, तिम्रो ममता सरकारलाई मक्ख पार्दै, ममता सरकारको चिप्लाङ गर्दै त्यहाँको कालो शासनहरू पहाडभरि त्यसको बिउ छर्ने कामहरू नगर। हामीलाई आफ्नो स्वाभिमानी जीवन प्यारो छ, हामीलाई यहाँनिर आफ्नो घरेटी चाहिएको छ, आफ्नो मूलधारा चाहिएको छ, आफ्नो पुर्खाले रोपेर छोपेर गाडेको भूभागमा फेरि पनि आफ्नो छातीले पिटेर यो भूभाग मेरो हो भन्न सक्ने खालके हामीलाई त यस्तो स्वाभिमानी गोर्खा नेता चाहिएको छ। के त्यो यति पनि 5% पनि तिमीमा जिउँदो छ? के तिमीमा त्यति पनि 5% जिउँदो छ? म प्रश्न गर्न चाहन्छु, हाम्रो पहाडको मै हुँ भन्ने गिदडको भेष पहिरेर बाघ हुन खोज्ने, अनि बाघ हुनको लागि चाहिँ बाबु बगेनी आमाको दुध पिएको हुनुपर्छ, बङ्गाल सरकार बोजूको मुत पिएर हुँदैन। तिमीलाई म प्रश्न गर्न चाहन्छु, तिमीले भन्छौ गणतान्त्रिक देशमा हामी बसेका छौँ र म पहाडमा बसेर सम्पूर्ण गोर्खा जातिको उत्थान मै हुँ र अन्तिम विकासको ट्रेन पनि मै हुँ भन्छौ भने चाहिँ बाबु तिमीले विकासको मूलधारा फुट्याउँछौ भने चाहिँ मै हुँ भन्ने गोर्खाका सपुतहरूलाई किन तिमीले बङ्गालको कस्टडीबाट छुटकारा दिलाउँदैनौ? के तिमीलाई डर लाग्छ? डर त नलाग्नु पर्ने, किन भन्दा तिमीले जबरजस्ती सत्ता अगटिसकेका छौ। हामीलाई तिम्रो सत्तासँग केही सरोकार छैन, तिमीले गरेको राजनीतिसँग हामीलाई केही सरोकार छैन। सरोकार त यति बेला छ हामीलाई, त्यति बेला हामी रोडमा ओर्लिन्छौँ जुन बेला तैँले आफ्नो जातिको हक अधिकारलाई चाहिँ पोलेर खाने, सत्ता कुर्सीसँग चाहिँ साटेर खाने प्रतिक्रिया गर्छस् भने चाहिँ रोडमा पड्किएर चड्किएर निरन्तर हामी यसको विरोध गर्छौँ। किन भन्दाखेरि हाम्रोमा गोर्खा खुन अहिले पनि जिउँदो छ। किन भन्दाखेरि हाम्रोमा गोर्खा रगत आज पनि आलै छ। जति पनि हाम्रो शहीदहरू मरेर गयो उनीहरूको आगबाट आलो काँचो रगतबाट रक्त वायु भएर जब जब निस्किन्छ नि गोर्खा छोराहरू, विद्रोहको अर्को नाम चाहिँ त्यही रगतबाट नै पहिरिएको हुन्छ। र सबैलाई म इन्फर्मेसन के दिन चाहन्छु भने जुन दिन ममता सरकार पहाड तराई डुवर्स क्षेत्रमा उसको अलक्षिना खुट्टाको छाप लिएर अगाडि बढ्छ। त्यति बेला चाहिँ सबै सबै गोर्खा जातिहरू मिलेर, दाजुभाइ दिदीबहिनीहरू मिलेर पैसाको अनुहार नहेरौँ है, पैसाको अनुहार नहेरौँ। यदि गोर्खा खुन अलिकति पनि बाँचेको छ भने त शरीरमा कालो लुगा लगाएर सबै सबै निस्केको होस्। जाऊ ममता सरकारको प्रोग्राममा भव्य रूपमा जाऊ, नाच उफ्र, तर कालो वस्त्र लगाएर जाऊ। फेसबुक, ट्विटर, वाट्सएप हर जग्गा हर कुनामा हामीले कालो वस्त्रको सिम्बल हामीले त्यहाँ दिएको हुनुपर्छ। सब सब जग्गामा हामीले काहीँ न काहीँबाट आन्दोलनको नयाँ चरम सीमालाई निकालेको हुन सक्नुपर्छ। बङ्गाल सरकारलाई फेरि यहाँ थर्क्याउन सक्नुपर्छ। हामीलाई संवैधानिक अधिकार दिएको छैन। अब यो भूभाग इतिहास साक्षी छ, गोर्खा भूभाग गोर्खाहरूको हो भनेर संवैधानिक तरिकाले दिँदैन। हाम्रो पुर्खाले, हाम्रो बाजेले लेखेको अनि त्यहाँनिर गरेको हस्ताक्षरलाई देखेर हामी संविधानको उल्लङ्घन पनि गर्न चाहँदैनौँ, तर अधिकार हाम्रो हो। चुनौती दिएर करो या त मरो भनेर अब यहाँबाट चाहिँ प्रशासनको हातबाट खोसेर ल्याउने समय आएको छ। हुँदैन अब यहाँनिर, हुँदैन, हुँदैन। चुप्पो लागेर आफ्नो चेलीबेटीहरूलाई रोजै त्यो बङ्गालको गुन्डाहरूको मुखमा ठेलेर बङ्गालको काला शासनहरूको रोज हामीले यहाँनिर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई शिकार बनाउन सक्दैनौँ। अब त साह्रै भइसक्यो, साह्रै भन्दा पनि साह्रै भइसक्यो। आन्दोलन हामी हार्यौँ भनेर चाहिँ कति मान्छेले भन्छ होला, अब आन्दोलन हुँदैन, गरेर खाऊ, जे जे गर्छ, जहाँ जहाँ जान्छौ जेसुकै गर, त्यो गरेर खाऊ, अब हामी जित्न सक्दैन भन्छ भने चाहिँ म त्यो व्यक्तिहरूलाई यो भन्न चाहन्छु, फेरि पनि गोर्खा खुनहरू जिउँदो छ। हामीलाई आशा छ, इच्छा छ, आशा छ अनि इच्छा पनि छ। हामीलाई थाहा छ अन्धेरो छ, तर विश्वास छ उज्यालो हुन्छै हुन्छ, निश्चय नै हुन्छ। जबसम्म बिहान हुँदैन, जबसम्म हामीले यहाँ मोक्ष पाउँदैनौँ, तबसम्म चिच्याउँछौँ, हामी लडिबस्छौँ, कुनै न कुनै जग्गाबाट आफ्नो प्रतिक्रिया जारी गरि नै बस्छौँ। जातिका मौलिक अधिकार, अस्तित्व, चिनारीलाई जिउँदो राख्नका लागि निरन्तर आवाज दिइबस्छौँ। सबैलाई जय गोर्खा। मैले दिनुपर्ने इन्फर्मेसन हजुरहरूलाई दिएँ, फेरि पनि हजुरहरूसँग भेटौँला, फेरि पनि मिलाउँला। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई जय गोर्खा, फेरि पनि भेटौँला, जय गोर्खा।